हर्क साम्पाङलाई ठुलो चुनौती, जित पसिनाको फल कि हार जिब्रोको घाउ। खाने मुखलाई जुङ्गाले छेक्दैन, तर बोल्ने जिब्रोलाई विवेकले नछेके टाढा हुँदैन। सुनसरी क्षेत्र नम्बर 1 को चुनावी मैदानमा यति बेला यही उखान सबैभन्दा सान्दर्भिक देखिन्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्क साम्पाङ प्रतिनिधि सभा निर्वाचनमा आफ्नो राजनीतिक जीवनकै सबैभन्दा कठिन परीक्षामा उत्रिएका छन्। श्रम गरेर मात्र देश उँभो लाग्छ भन्ने नारा बोकेर उनी घर दैलो अभियानमा व्यस्त छन्, तर उनको यात्रा सहज छैन। कारण यो क्षेत्र केवल विकासको एजेन्डाले होइन, पहिचान, जातीय गणित, सङ्गठन र व्यक्तित्वको टकरावले निर्देशित हुन्छ। बहुपक्षीय प्रतिस्पर्धा तर केन्द्रित टक्कर। सुनसरी 1मा 28 जना उम्मेद्वार मैदानमा छन्, तर वास्तविक प्रतिस्पर्धा श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङ, नेपाली कङ्ग्रेसका सुजेन्द्र तामाङ, एमालेका टीका मङ्गले लिम्बू, त्यसै गरी रासोपाकी गोमा सरिन तामाङ र नेपाली कम्युनिस्ट पार्टीका सूर्यबहादुर मनोज भट्टराई केन्द्रित देखिन्छन्। कङ्ग्रेसका तामाङ यसपटक इतिहास रच्ने दाउमा छन् भने एमाले र नेकपाबाट उम्मेद्वारहरू आफ्नो पुरानो विरासत जोगाउने सङ्घर्षमा छन्। साम्पाङ लोकप्रियता ठुलो, समय व्यवस्थापन कमजोर। हर्क साम्पाङको सबैभन्दा ठुलो शक्ति उनको इमान्दार, जिद्दी र काम गरेर देखाउने छवि हो। धरानको खानेपानी समस्या समाधान गरेर उनले काम गर्ने नेताको ब्रान्ड बनाइसकेका छन्। सामाजिक सञ्जालमा उनको प्रभाव बलियो छ, दातालाई कन्भिन्स गर्ने क्षमता छ। तर यही छविको अर्को पाटो पनि छ। श्रम संस्कृति पार्टीको अध्यक्ष भएर देश सक्रिय रहनुपर्ने बाध्यताले गर्दा उनी अन्य उम्मेद्वार जस्तो आफ्नो निर्वाचन क्षेत्रमा मात्र केन्द्रित हुन सकेका छैनन्। अझ बेला बेला दिने आक्रामक अभिव्यक्ति, म नै सर्वेसर्वा हो भन्ने बुझाइ र पुराना राजनीतिक, सामाजिक तथा संस्थागत नेतृत्वसँगको टकरावले अन्तिम घडीमा सङ्गठित प्रतिरोध खडा हुन सक्ने जोखिम छ। धरानमा लाहुरे समुदाय, राई समुदाय र पहिचानवादी आन्दोलनको प्रभाव साम्पाङको पक्षमा देखिए पनि यही पहिचानको राजनीति कतै उनको विरुद्ध पनि ध्रुवीकरण गराउने कारक बन्न सक्छ। कङ्ग्रेस सङ्गठनको भरोसा तर इतिहासको बोझ। कहिल्यै नजितेको क्षेत्रमा कङ्ग्रेस यसपटक अत्यन्तै सङ्गठित देखिएको छ। 2000 भन्दा बढी सदस्य चुनाव परिचालन समितिमा छ। हामी बदलियौँ, अब देश बदलिन्छ भन्ने नारा र नयाँ जोसले कङ्ग्रेस मैदानमा उत्रिएको छ। सुजेन्द्र तामाङको व्यक्तिगत छवि सौम्य छ, विवादरहित सहयोगी र आदिवासी जनजाति आन्दोलनसँग जोडिएको, तर केन्द्रबाट सोझै टिकट पाउनु, पार्टीभित्र एनजिओ शैलीमा चलेको आरोप र विगतमा अन्य दललाई छगाएको इतिहास कङ्ग्रेसका लागि कमजोर कडी बन्न सक्छ। एमाले सङ्गठन बलियो तर उम्मेद्वार चयनको प्रश्न। एमाले सुनसरी 1मा सबैभन्दा मजबुत सङ्गठन भएको दल हो, तर उम्मेद्वार चयनको अन्तिम समयमा भएको परिवर्तनले पुरानो पुस्तामा असन्तुष्टि देखिन्छ। टीका माङ्गोले लिम्बू वा माङ्लेले लिम्बू युवा पुस्ता, भूगोल बुझेका र प्रशासनिक ज्ञान भएका भए पनि विश्वासको निरन्तरता कायम राख्नु उनको मुख्य चुनौती हो। रास्वपा र नेकपामा डार्क होर्सको सम्भावना। रास्वपाकी गोमा सरिन तामाङ अघिल्लो निर्वाचनकी उपविजेता हुन्। 453 मतको झिनो अन्तरले पराजित भएकी उनी यसपटक सङ्गठन विस्तार र देशव्यापी लहरको भरोसामा छिन्, तर व्यक्तिगत लहरमा उनको परिचय बढेसँगै मत बढ्छ कि घट्छ, यो अनिश्चितता छ। यता हर्क साम्पाङसँगै जोरी खोज्दै आएका नेपाली कम्युनिस्ट पार्टीका सूर्य भट्टराई भन्ने व्यक्ति वडाध्यक्ष समेत हुन्। पूर्व वडाध्यक्ष सहित रहेका उनी आक्रामक शैलीमा घर दैलो अभियानमा छन्। व्यक्तिगत लगानी, सुकुम्बासीसँगको सम्बन्ध र सबै दलसँग संवाद गर्ने क्षमताले उनलाई अन्डर एस्टिमेट गर्न नमिल्ने बनाएको छ। सुनसरी क्षेत्र नम्बर 1मा यसपटक निर्वाचन थोरै मतदाताको खेल हुनेछ। यहाँ विकास चाहने मतदाता पनि छन्, पहिचानको राजनीति गर्ने शक्ति पनि। जातीय समीकरण, सङ्गठन र व्यक्तित्व सबैको परीक्षा हुँदैछ। हर्क साम्पाङका लागि यो चुनाव लोकप्रियताको होइन, सन्तुलनको परीक्षा हो। यदि उनले कर्मसँगै संयमता अपनाए जित सम्भव छ। यदि जिब्रो कर्मभन्दा अगाडि देखियो भने आफ्नै हातले रोपेको काँडो आफैले टेक्नुपर्ने अवस्था आउन सक्छ। अन्ततः जित्ने कि हार्ने हर्क साम्पाङको भाग्य होइन, उनको कर्म र व्यवहारमै निर्भर रहनेछ।